हाम्रो सोरेङ च्याखुङ निर्वाचक क्षेत्र अन्तर्गत लोअर टिमुरबुङ निवासी वीरबहादुर कार्की एवं बिरु छेत्री सरबाट, बिरु छेत्री ज्यूबाट हाम्रो सिक्किमको ठूला ठूला औदामा रहने कर्मचारी, ठूला ठूला अफसरहरूले सिक्नुपर्छ। नमस्कार, म विवेक ढकाल। विशेष गरेर आजको यो भिडियो हजुरहरू समक्ष एकजना व्यक्ति, एकजना है गरिब दुखीलाई सधैँभरि साथ र सहयोग दिने व्यक्ति, गरिब दुखीको मुहारमा, रुँदै गरेको मुहारमा पनि खुसियाली ल्याइदिने व्यक्तिको कुरा गर्नुको लागि यो भिडियो मार्फत उपस्थित भएको छु। उहाँको नाम हो बिरु छेत्री, जो चाहिँ लोअर टिमुरबुङ निवासी हुनुहुन्छ है। उहाँबाट हाम्रो सिक्किमको ठूला ठूला औदामा रहने हाम्रो कर्मचारीहरू, अफसरहरूले, जसले चाहिँ मै मात्रै खाउँ, मै मात्रै लाउँ, अरू सबै जली मराउँ भन्ने त्यस्तो सोच विचार भएको ठूला ठूला औदामा रहने हाम्रो अफसरहरूले सिक्नुपर्छ है। उहाँ बिरु कार्कीज्यू है, उहाँ हाम्रो गरिब दुखीलाई उहाँले सहयोग गर्नुहुन्छ। उहाँ ठुलो पदको व्यक्ति होइन, उहाँ पनि तपाईँ हामी जस्तै एउटा आम साधारण, एउटा सानो सानो, उहाँ पनि एउटा पदमा हुनुहुन्छ, एउटा पोस्टमा हुनुहुन्छ, उहाँ पनि सरकारी कर्मचारी हुनुहुन्छ। अनि उहाँले चाहिँ तपाईँको वृद्धाश्रममा गएर पनि उहाँले सहयोग गर्नुहुन्छ, गरिब दुखीलाई पनि उहाँले सहयोग गर्नुहुन्छ। उहाँले गरिब दुखी जो चाहिँ एकदमै गरिबीसँग उहाँ जिन्दगी जिइरहेको छ, बिमारी, त्यस्तो घरमा बिमारी आउँदा पनि उहाँले सहयोग गरेर उहाँले सहयोग गर्नुहुन्छ। उहाँले गरिब दुखीको मुहारमा खुसियाली ल्याउने काम उहाँले गर्नुहुन्छ। हाम्रो सिक्किमको ठूला ठूला औदामा रहने ठूला बडा अफसरहरूले उहाँबाट सिक्नुपर्ने कुरा, जो चाहिँ खालि मै मात्रै खाउँ, मेरो मात्र होस् भन्ने त्यस्ता ठूला ठूला व्यक्तिहरूले हाम्रो बिरु कार्कीज्यूबाट, बिरु छेत्री ज्यूबाट तपाईँहरूले सिक्नुपर्छ। हाम्रो लोअर टिमुरबुङ निवासी बिरु कार्कीज्यूबाट सिक्नुपर्छ। उहाँले हाम्रो समाजमा पनि उहाँले सपोर्ट गर्नुहुन्छ, समाजलाई पनि सपोर्ट गर्नुहुन्छ। उहाँले वृद्धाश्रममा गएर पनि उहाँले सपोर्ट गर्नुहुन्छ, प्राइभेट स्कुललाई पनि उहाँले सपोर्ट गर्नुहुन्छ। उहाँले गरिब दुखी जो चाहिँ बिमारी हुन्छ, त्यस्तो बिमारी हुँदाखेरि उहाँले अब त्यो बिमारी यदि पैसाको कारणले गर्दा, पैसा नहुनुको कारणले गर्दाखेरि उहाँ हस्पिटल जानु सकेको छैन, उहाँकोमा खाने लाउने छैन भने पनि बिरु कार्कीज्यूले उहाँले घरमा गई गई उहाँले गई गई उहाँहरूलाई सपोर्ट गर्ने काम गर्नुहुन्छ। उहाँले गरिब दुखी, हाम्रै गाउँको पनि एकजना है, एकजना बिचरा, एकजना मुख नलाग्ने एकजना हाम्रो गाउँको एकजना आन्टी जो चाहिँ एकदमै गरिब अवस्थामा हुनुहुन्छ है, हाम्रो तिलामाया छेत्री, उहाँ है कली भनेर हामी चिन्छौँ है, उहाँलाई पनि उहाँले घरमा गई गई उहाँले है कोही महिना चामल ल्याइदिनुहुन्छ, कोही महिना आर्थिक रूपमा सहयोग गर्नुहुन्छ, कोही महिना उहाँ दबाई खाने खर्च दिनुहुन्छ। अनि उहाँले यति मात्र होइन, उहाँले प्राइभेट स्कुलतिर गएर, वृद्धाश्रमतिर गएर है गरिब दुखीलाई उहाँले आर्थिक रूपमा उहाँले सहयोग गर्नुहुन्छ। यो कुराबाट हाम्रो सिक्किमको ठूला ठूला औदामा रहने हाम्रो अफसरगणहरूले पनि सिक्नुपर्छ। खालि आफै मात्रै खाउँ, आफै मात्रै लाउँ, अरू सबै जली मराउँ, तर बिरु कार्कीज्यू त्यस्तो हुनुहुँदैन। उहाँ तपाईँ हामी जस्तै एउटा आम साधारण हो। उहाँ न त नेता हो, न त केही हो, तर उहाँको मन ठुलो, प्रार्थना गर्ने ओठहरू भन्दा सहयोग गर्ने हातै ठुलो हो भन्ने उद्देश्यको साथमा उहाँले है सहयोग गरिरहनु भएको छ। उहाँ न त केही पनि होइन, उहाँ एउटा जस्ट एउटा सरकारी कर्मचारी, एउटा सानो सानो पदमा उहाँ हुनुहुन्छ है, तर पनि उहाँले वृद्धाश्रममा गएर पनि सपोर्ट गर्नुहुन्छ। उहाँले तपाईँको घर घरमा गएर गरिब दुखीलाई, जो बिमार भएको बेला पैसा हुँदैन, त्यस्तो गरिब दुखीलाई पनि उहाँले सहयोग गर्नुहुन्छ। समाजलाई पनि सहयोग गर्नुहुन्छ, संस्थालाई पनि उहाँले सहयोग गर्नुहुन्छ, वृद्धाश्रममा गएर पनि सहयोग गर्नुहुन्छ, उहाँले गरिब दुखीलाई सहयोग गर्नुहुन्छ। यस्तो उहाँ जस्तो व्यक्ति हाम्रो ठूला ठूला औदामा रहने हाम्रो कर्मचारीहरूको उहाँहरू प्रेरणाको स्रोत बन्नुपर्छ। अनि मै मात्रै खाउँ, मै मात्रै लाउँ, अरू सबै जली मराउँ भन्ने यो सोचबाट तपाईंहरू निस्किनुपर्छ। अनि बिरु कार्कीज्यू जस्तो तपाईंहरूले है सहयोग गर्नुपर्छ है। बिरु कार्कीज्यूले मै मात्रै खाउँ, मेरो भनेर कहिले पनि सोच्नु हुँदैन। उहाँले सोच्नुहुन्छ तिम्रो र तपाईँको भन्ने मात्रै सोच्नुहुन्छ, मेरो लागि भनेर उहाँले कहिले पनि सोच्नु हुँदैन। उहाँ चाहिँ गरिब दुखी, हाम्रो असहाय जो चाहिँ है बिमारी, हाम्रो गरिब दुखीको लागि उहाँ एउटा है भगवान स्वरूप हुनुभएको छ। म सरलाई अन्तिममा म तपाईँ र मेरो चिनाजाना त छैन होला सायद है, चिनाजाना त छैन होला सायद, तर तपाईँको कामप्रति, तपाईँले गरेको गरिब दुखीको सेवाप्रति म एकदमै तपाईँलाई 10 तोपको तपाईँलाई स्यालुट गर्न चाहन्छु। अनि तपाईँको यो काम निरन्तर गर्नुहोला है, निरन्तर गर्नुहोला। प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातै ठुलो हो भन्ने तपाईँ एउटा उदाहरण हुनुहुन्छ। तपाईँ प्रेरणाको स्रोत बन्नुहुनेछ भविष्यमा यो। अनि तपाईँको यो काम एकदमै, तपाईँको यो कामलाई म स्यालुट गर्न चाहन्छु। अनि यस्तो हाम्रो बिरु कार्कीज्यू जस्तो व्यक्तिबाट हाम्रो सिक्किमको ठुला ठुला ओहदामा रहने हाम्रो ठुला ठुला अफसरगणहरूले पनि सिक्नुपर्छ। अनि सेवा, प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातै एउटा असल हुनुपर्छ भन्ने यो उद्देश्यको साथमा यो बिरु छेत्रीज्यूले उहाँले काम गरिरहनु भएको छ। उहाँलाई धेरै धेरै सम्मान अनि एकदमै स्यालुट गर्न चाहन्छु। बहुत बहुत धन्यवाद।